छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी जल्छ। ए आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी जल्छ।
ताली बजाउनु।
है, राम्रो राम्रो, धेरै राम्रो।
अर्को कुनै गीत?
तपाईँले?
नै
खिचिरहनु।
अर्को कुनै?
नाम सबिना थर मेरो हो बेकठे गना हो कोल डाँडा सुर्खेत धरन बाँकी छ। खोज्दै कहाँ पुगिन धरन बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। घरमा बाबा आमालाई भन्ने हो मेरो लक्ष्य कलाकार बन्ने हो धरन बाँकी छ। खोज्दै कहाँ पुगिन धरन बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ।
Thank you. कहिले गाउनुहुन्छ त अरूले?
अरू कोही? अरू कोही हुनुहुन्छ? आमासम्मबाट पनि हामी सुन्न तयार छौँ, कोही हुनुहुन्छ भने गाउने। मेरो जमाना आउने गीत गाउन दिँदैन चिया भन्ने अहिले पनि हुन्छ नि मान्छेलाई रहर।
लाजमन्द सिंह भन्नुभयो,
लाजमन्द चाहिँ मेरो जमाना आउने गीत गाउन दिँदैन चिया।
गीत गाउनु दिँदैन छिया, अहिले अब दिन लागे जाति बिहा हुन्थ्यो गाउनु लागे भन्नुभयो।
हो, त्यस्तो खालको कसैलाई छ भने चाहिँ
आउँदैन।
मेरो त स्वरै छैन कि आउने।
डेउडा पनि बिर्स्यौँ अब नानीले पनि।
तपाईँले सुनाइदिनु न त हामीलाई। खै एउटा तपाईँले सुन्नु भएकै छैन।
आज त्यो मोबाइलमा सुन्नु र टिभीमा सुन्नु र अहिले प्रत्यक्ष सुन्नु फरक हो।
रियलमा सुनौँ न भन्नु। एकै हो के डाको उही हो।
नाइ डाको उही भए पनि अहिले मुखैती सुन्नु भनेको त्यो फरक हो त। त्यो त अहिले
एउटा हजुर पनि गाइदिनु न त एउटा देउडा।
कुन देउडा सुन्नुहुन्छ भन्नु?
तपाईँलाई गाउन मन पर्छ,
हामीलाई देउडा बुझ्दैन।
हामीलाई बरु
तपाईँलाई गाउन मनपर्छ त्यही गाइदिनु।
कालीकोटे बासी बढी छन्।
तपाईँले मेरा सुन्नु कुन कुन देउडा सुन्नु भएको छ त्यो भन्नु न पहिला।
कालीकोटे बासी म त देउडा सुन्दैन बढी भाग, म त्यो दोहोरीमा मात्रै सुन्छु।
को कोसँग गएका दोहोरी सुन्नु भएको
त्यो उसित कोसित गएको छैन, सबै तितेका भएका मोर्के सबैसित गएको होइन।
मैले त सुप्रिम मल्छ।
भनेपछि
त्यो के हो?
सबै हेर्नु भएको छ?
हेरे हामी सबै
हेर्न त हेरे सबै बिर्सेँ मैले।
कालीकोट त्यो ऊ छ त एउटा त्यो छत्र छ होइन, अर्कै त्यो ऊ के मिलन लामा, इलन लामा सबैसित पनि हेरे हो।
ओके छ ल। त्यसपछि पहिलो कुरा म कालीकोटको मान्छे,
हो त, कालीकोटको मान्छे भनेपछि हेर्ने।
कालीकोटको मान्छे भनेपछि पहिलो दोहोरी प्राथमिकता दिने कुरो रहँदैन, देउडा नै गाउनुपर्छ होइन। किनभने मैले फर्स्टमा देउडा नै गाएर चाहिँ मेरो चर्चा परिचर्चा भएको हो।
हो त,
त्यही भएर तपाईँहरूले सुन्नु कतिको सुन्नुभएको छ, टिकटक हुनेले चाहिँ सुन्नुभयो होला। मालुपात गाएको थिएँ मैले चाहिँ, त्यसको एउटा टुक्रा गाउँछु म।
कण्ठ भएन, थाहा छ के भनेर अहिले याद।
आहा क्याखीलाई जुवा थो फुल्यो, गाउँ बोयाका गडा मालुपात छुटी जनम थाता। रोयाको अनुहार हेर्न आइसक्या रानी चढा मालुपात छुटी जनम थाता। मेरो खबर बोकी लैजा माला जान्याका मालुपात छुटी जनम थाता। सुख जति तेरा भाग दुःख मेरा भाग मालुपात छुटी जनम थाता। कर्णाली तरन छिया भित्रै जिउँदो लासु देखिने घाउ छैन मालुपात छुटी जनम थात। यो चाहिँ मैले पहिलो लाइभ गाएको थिएँ। प्रभुराज पाण्डेसँग सुन्नुभयो होला पक्कै पनि, यो गीत टिकटक चलाउनेले चाहिँ सुन्नुभयो होला, एकदमै टिकटकमा भुरभुर्ती गाएको गीत हो। त्यसपछि अर्को पनि थियो एउटा वीरेन मामासँग गाएको मैले, दसैँ तिहारको बिचमा आएको थियो। फुल फुलेर ढाकामका, फुल फुलेर ढाकामका, आँगन र पर करनाली फुल नसुकी हजारी फुल। दसैँ आयो तिहार आयो, दसैँ आयो तिहार आयो, फर्क दाजु घर करनाली फुल नसुकी हजारी फुल। यो गीत थियो। त्यसै गरी प्रभुराज पाण्डेसँग आएको एउटा अर्को टुक्का पनि थियो, एकदमै राम्रो गएको थियो। हे पञ्चैती काल भयो सिरी पाँचको हुकुम भयो। यस्तै देउडा धेरै छन् मेरै च्यानलमा छन् यिनी सबै देउडाहरू चाहिँ। त्यसै गरी दोहोरी चाहिँ अब दोहोरीको टुक्का पनि राम्रै गएको थिएँ मैले, सुप्रिम बाबुसँग गएको एउटा टुक्का थियो। खेलाउन झैँ राम्रो छ डल्ले, यो डल्लेलाई पाउने हो खै कसले, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने।
सानो देखियो बेला यतैपट्टि बड्डा बड्डा देखियो बेला हारिहाल्छन् कि भन्ने लाग्ने आफूलाई।
अनि त्यस्तै गरी मिलन लामासँग गाएको थियो।
त्यस्तो टाइपको।
हे मेरा ठाउँको संस्कृति हो माला अनि बाला, ए मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा सौघायाका गाला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको। यिनी यस्तै तमाम गीतहरू छन् युट्युब च्यानलमा, सबै तपाईँले हेर्न सक्नुहुन्छ। इप्सा सञ्जाल सर्च गर्नुभयो भने त भक्का रान्ते आउँछन्। त्यसै गरी अनि हाम्रो के अरे सचिन भाइसँग पनि गाएको थिएँ मैले एउटा टुक्का त्यो सुर्खेतमा ताल राम्रो बुलबुले, मेरो बानी यस्तै हो चुलबुले। यो टुक्का पनि के अरे हाम्रो सचिनले गाउँदा चाहिँ उसँग म पनि छु डुएटमा। त्यसै गरी हाम्रो प्रकाश पराजुली सरसँग गाएको पनि थियो। मन्जरीको एउटा टुक्का थियो, याद बिर्सेँ मैले। मलाई हेर्दैन बढाउ धड्कन, लाउलान् फेरि घरकाले चड्कन। यिनी तिनी टुक्काहरू छन्, तमाम छन्। अफिसियल गीतहरू पनि छन्, केही केही गीतहरू। अफिसियल गीतहरू त्यस्तो धेरै चलेका छैनन्। लाइभहरू चाहिँ यस्तै यस्तै छन्। अब आउन बाँकी धेरै नै ती गीतहरू।
तर त्यो बालु भन्ने के हो, बालु हालु भन्नेसित पनि त्यो मोटा मोटा ती देख्ने बेला मलाई डर लाग्ने कि हारिहाल्छन् कालीकोट कि भनेपछि आफूलाई उस लाग्ने।
हेलो हेलो, होइन, त्यस्तो हार्ने भन्ने हुँदै हुँदैन,
होइन, हार्ने हुन्छ कि कति सानो जस्तो लाग्ने कि।
हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन। कालीकोटको कुदा खाएको मान्छेले कहिले हार्दैन क्या, त्यो ढुक्क हुनुहोस्।
चिसो पानी खाएको मान्छे
त्यो हार्ने त त्यो रगतमै छैन क्या, कसैसँग हारेर त झुकेर त गइँदैन। कहिलेकाहीँ माया प्रेमका कुरा उठ्छन्, कहिलेकाहीँ भेगका कुरा उठ्छन्, कहिलेकाहीँ बिहे भएर श्रीमान श्रीमतीका झगडाका कुरा उठ्छन्, त्यस्तै त्यस्तै हुन्छ। अब त्यसमा प्रसङ्ग के आउँछ त्यही अनुसार गाउँदै आउँछ।
अर्को दिदी खै त उहाँ पनि गीत पर्न।
अब तपाईँको पालो आयो।
अब त्यता
अब
फेरि ढिलो होला चाँडै।
एकछिन रे।
यस्तै हो नि भाइ बहिनी होइन, सर्च गर्नु गइकन यसो टिकटक चलाउन भने फलो गरेर इप्सा सञ्जाल छ।
कि त सानो दिदीको बहिनी हुनुहुन्छ उहाँ?
खिचाउन त मेरो नि खिचाइदिए न यार। अघि ड्रेस लगाएको थिएन के के हुन्छ?
भएको मेरो सकिगया गीत त्यति हुन्।
नाइ हजुर, के गीत के गीत गाउने?
मेरो गीत सुन्नुभएको थियो त्यसो भए।
गीत के गाउनु? के खासै मनपर्ने गीत छैन।
आफ्नै ठाउँको आफ्नै भेगको छोरी आफ्नै चेलीबेटीको गीत आउँदाखेरि को नसुन्ने?
कसैले चाहिँ गीत सुनेर नि मान्छे नचिनेर हुनसक्छ क्या।
नाइ नाइ, हामीले त्यो कालीकोटको यस्तो कण्ठै गरेका।
को कोही त गाएकै छ। हो यो चाहिँ कण्ठ
नातिहरूको पचल झर्ना नि
बुढाबुढीलाई चाहिँ एकदम बढी नै कण्ठ हुन्छ।
हाम्रो वालपुकोट हो भने त्यहाँ नजिकैको मान्छे आफ्नै आफ्नै चेलीबेटी आफ्नै छोरी बहिनी भनेपछि त नसुन्ने कुरो भएन।
ए नजिकै रहेछ त। हाम्रो घरमा हाम्रो नेपालगञ्ज घर छ।
बाजे बजैलाई मलाई नाम थाहा हुँदैन, म त गाउने मान्छेको वास्ता हुँदैन, नाम थाहा हुँदैन। बाजे बजैले प्रत्येक मान्छेको नाम याद गर्नुभएको रहेछ कि तँ त फलानु गाउँदछ त आज त कतिजनासित गाएछ, मैले कतिजनासँग गाएको छु भने चाहिँ फलानु फलानु भनेर नाम गरेर भन्नुहुन्छ कि याद हुँदो रहेछ क्या उहाँहरूलाई, कोसँग के गाएँ भन्ने पनि याद हुँदो रहेछ। यो टुक्क गाएकी थिइस् भन्नुहुन्छ क्या, हेरे हेरे गर्छन् नि त, हेरे हेरे गर्छन् अनि त्यसरी थाहा हुन्छ कि
आफ्नो मान्छेको बढी चासो हुन्छ नि त, चासो राखे पो कन्ठ हुन्छ त, चासो त त्यो हो नि त।
त्यो हो। यो चाहिँ हामी आज सिरियलको सुटिङमा छौँ, एउटा कथा माइलीको टिका सानो दिदीको सिरियल हो यो चाहिँ।
ल दिदीको पालो आयो।
यसमा चाहिँ हेर्नु भएको छैन
आउँदैन।
लिनुभयो
भने हेर्नु होला कथा माइलीको, एकदमै राम्रो राम्रो
भर्खरै
दिदी अब गीत आउनु पर्यो हजुरले पनि।
हेर्दै राम्रो सिरियल छ एकदमै यो। अब यो कति भागमा आउँछ आउँछ एकदम।
कथा माइलीको फ्यान आप।
छुट्यो भने पनि पछि पछिसम्म पनि हेरिहाल्ने हो।
आँखा लगाइदिन्छ नि क्या हो।
उही मात्र सिरियल नहेर्ने
ला मलाई
के गर्नु त, काम छैन त्यो सिरियल हेरेर टाइम पास गर्नु त।
काम त यस्तो गर्मी छ, बत्ती पनि आउँदैन अरे यहाँ त।
अब आजभोलि भोका बोक रोपाइ चल्ने बेला हो गाउँघरमा, अब बिउ नै राखिया छैन अनि काम छैन, कोठा बस्यो
हेलो हेलो,
मोबाइल चलायो हेऱ्यो को आइरहेछ।
मोबाइल हेऱ्यो अनि सिरियल हेऱ्यो दोहोरी हेऱ्यो।
बनाउँदो रहेछ क्या।
म चाहिँ छुट्टिन्छु गाइस,
वा दिदी आउनुहुन्छ।
त्यति क्लिप काटेर हाल्नुपर्छ।
सबलाई त्यही दिन्छ भने
लास्टै गर्मी भएको, लास्टै।
के गीत गाइदिउ त कि मैले त जाने छैन देउडा।
दोहोरी गाइदिनु न
त्यो त्यहाँ गर्ने आफ्नो के हो त्यही देखाइदिने।
यो
देउडा आउँदैन मलाई है।
सबैले, जे आउँछ त्यही गाउनु।
सबैलाई नमस्कार, मेरो नाम हुमा विक। हामी चाहिँ आज कथा माइलीको सुटिङमा छौँ। को कोले हेर्नु भएको छ?
सबैले
सबैले हेर्नु भएको छ होला। आज चाहिँ हाम्रो टिममा याम दाई आउनु भएको छैन, ऊ आउनु भएको छ, छोटु दाई आउनु भएको छ, टिका दिदीको देउरानी बनेको आशा आउनु भएको छ, अनि त्यसै गरी म छु।
अर्को त सर्नु भनेको।
अहिले हाम्रो एकदमै चर्चित गायिका इप्सल हुनुहुन्छ। मलाई चाहिँ देउडा आउँदैन किनकि हाम्रो दाङतिर त्यस्तो हुँदैन नि त, त्यही भएर उता चाहिँ दोहोरी मात्रै हुन्छ। त्यही भएर म एक टुक्का गाउँछु है। हे सुटिङको लागि घुम्दै फिर्दै सुर्खेततिर आउँदा, सुटिङको लागि घुम्दै फिर्दै सुर्खेततिर आउँदा, खुसी लाग्यो आमा दिदी बहिनी भेट्न पाउँदा, बहिनी भेट्न पाउँदा। गाउनु है हालेर लए यदि गीत जानेको भए, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बुलबुले ओर्ले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बुलबुले ओर्ले है, भेटौँला बुलबुले ओर्ले है। धन्यवाद, मलाई आउने यति हो। अब अरूलाई कोहीलाई आउँछ भने गाउनुहोस्। हाम्रो दिदीहरू यताबाट आउँछ होला नि, गाउँमा बस्ने मान्छेलाई त गीत नआउने कसलाई हुन्छ र? आउँछ बहिनीहरूलाई? हस् त, अब के भनौँ,
यहाँ एउटा
कता जाने हो कि हामी? इस्बु
बसौँ न यहाँ चाहिँ बेलुका जानुपर्छ।
कतै गयो कि तिनीहरू, खै गान्ठे लास्टै गर्मी। हाम्रो रमाइलो भिडियो हेरिराख्नु भएको छ भने सबैलाई हाम्रो सुर्खेततिर यही ठाउँमा घर हुने पनि कति दाजुभाइहरू बाहिर हुनुहुन्छ होला, उहाँहरूले चाहिँ आफ्नो यो स्कुल वरिपरि घर हुने सबैले हेर्नुहुन्छ।
यही त सानो यहाँ छ क्या, म पठाएँ।